Hello everyone guys, welcome and welcome back to my channel. र म चाहिँ आज बिहानै उठेर मुख पनि धोएको छैन। आजको चाहिँ म डेली भ्लग बनाउनु गइरहेको छु। आज कस्तो उयो हिजो आज खोकी र चिसो लागेर सास अलिक छातीमा अलिक कस्तो गाह्रो भइरहेछ। सो अलिअलि बिस्तारै बिस्तारै बोल्दै भयो भने म आजको भ्लग बनाउनु गइरहेको छु। नानी पनि यति छिटो बिहान बिहानै उठ्छ हौ भन। र ल आज चाहिँ म बेड अब रुमदेखि नै होइन भ्लग गर्दैछु। जा गरौँ है त। तिमीलाई चाहिँ के गर्नु पर्ने, बिहान बिहानै बाहिर निस्केर कुद्ने हो सानो? ला हेर चप्पल पनि बिना चिसो लाग्छ बाबा। हेर हेलो ए चप्पल बाबा उति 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 गरिदिनुहोस् त। यहीँ खेल्दै गर्नु ल। म अब खाजाहरू बनाउँछ। सो गाइस अब मेरो चाहिँ अब नानीलाई खाजाहरू बनाउन हाल्छु। अनि सरसफाइ अनुहारसनुहार धुलाइवरी है। लाइन फेरि आएको छैन, के गर्नु पर्ने। ल मैले चाहिँ फेस प्याक पनि लगाएँ हो। मर्निङ मर्निङमा यसो फेस प्याक लाउँछु कहिले कहिले, यसो टाइम भएको बेलामा कहिले कहिले स्किन पनि यसो गर्दै गर्नु पऱ्यो नि। नानीलाई चाहिँ खाजा दिएर राखेको छु यता। ल खाजा दिएर राखेको हेर न, गरेर कहाँ पुगिसक्यो मान्छे। बाबा खाजा खान आऊ न भित्र, बाबा यता आऊ न। ल ल ल साना यता आऊ न, हेर न बाहिर जानु नपाएर चम्चेसँगै बसेर हिँडिरहेछ। ल ल आऊ, आऊ, भित्र जाउँ, भित्र जाउँ न। ल ल त्यो मुखमा चाहिँ नलगाउ न त, अनि यो के हो छिछि। ल ल ल ल ल ल ल के ल आम्मामा, अहिले लगाइदिएको लुगा के हो त्यो? ल म चाहिँ अनि माछा तान्न लागेको नानीलाई आजको सब्जी चाहिँ है माछा यति छ। अन्डा नलगाई आज चाहिँ यतिकै पकाइदिउँ क्या हो, कस्तो हुन्छ। कस्तो दामी गरेँ हावाले हो, कस्तो साह्रो हावा चल्दैछ अचेल, कस्तो साह्रो हावा चलेको। अब कस्तो रोगहरू ल्याउने होला हौ। अरूभन्दा नि ठुलो मान्छेलाई ठिकै हो कि बच्चाहरू चाहिँ बिरामी भएपछि यस्तो दिमाग खराब हुन्छ नि। बच्चा भएपछि चाहिँ बच्चाको पिर हुँदो रहेछ है, आफू जेसुकै होला बच्चालाई चाहिँ के भएको हुनु भएन। यो माछा चाहिँ फेरि काँडा नहुने खालके, बच्चाहरूले खाने, बच्चा बुढाबुढी बिरामीहरूले खाने खालके। यो के भन्छ यसलाई, ग्रास कपर के के भन्छ? अँ त्यस्तै होला, खोइ मलाई त थाहा पनि छैन के के भन्छ हौ माछा। मलाई फेरि खासै मन पर्दैन हो, म नै खासै खाँदैन, त्यही भएर थाहा नै हुँदैन। ल मेरो खाना सब्जी चाहिँ रेडी भयो। माछा चाहिँ यस्तो भयो है साथी हो, वाह दामी भएछ, हल्का ग्रेभी लागेको छ। ल मेरो छोरा चाहिँ अब माम खानु थालेको अरे, ऊ हेर न अब। खोइ म दिन्छु, पहिला उयो खाऊ, ल खाऊ न त, खाऊ दुइटा चम्ची। आमा आमा अलि लिटल लिटल हौ। अब कहाँ चाहिँ यता चाहिँ लाउनु भएको त? ल ल आमा आमा ल ल म दिन्छु नि त तपाईँलाई। हेलो भनिदिनुहोस् न, हेलो। गयो भाइ, म त खाना खान थालेँ।
दाल।
दाल त बनाएँ नि, ग्रेभी लगाएको।
नुन चर्को।
चर्को भएर म त ठिक्क भयो त, लागेन अझै। तिम्रो माम खै? ल तिम्रो माम। आमा आमा।
आऊ हात।
नानी सुतेर चाहिँ यति लुगा धोइसक्यो, अब चाहिँ म सुकाउँछु। दमकको भ्यू चाहिँ यस्तो छ है। यता भ्यू टावर हो, यता भाटभटेनी, यता नगरपालिका, अनि बजार पनि उतै हो। यस्तो छ है। यता चाहिँ पहाड पर्छ है। हिमाबी, यहाँपट्टि हिमाबी हो। ल साथीहरू, आज चाहिँ कस्तो घाम लागिरहेछ, गर्मी लाग्न थालेछ हौ। बाफ्रे, गर्मी के साह्रो भएको। उता मेरो गरिदिइहाल्नु त। यस्तोहरू पनि पाउँछ है होइन, दालहरू। मेरो चाहिँ के लिँदैछ। दमक मन्डीमा आज के साह्रो भिड। पर पर पर। बाफ्रे, के साह्रो भिड पो लागिरहेछ। कसरी हो यो साग?
25।
30मा आउँदैन है भाइ? 5 रुपियाँ पनि छोडेन है भाइले। लिनु त। फेरि त। आज त के हो पुरै यहाँ त। बाफ्रे, के साह्रो भिड। च्याउ कसरी हो?
आधा किलो 80, पावा 50। आधा किलो।
आधा केजी 80 अरे। कति सस्तो सस्तो भइरहेको रहेछ साग है। यत्रोलाई 25 अरे। बाफ्रे, कस्तो भिड आज त। फलफुलहरू पनि। एभोकाडो चाहिँ आफै हुनुपर्छ फेरि। सबै ठाउँमा सोध्दै हिँड्नुपर्छ, कहाँ सस्तो पर्छ त्यहीँ किन्ने हो। गाजर कसरी हान्ने दिदी? गाजर 30ले आउँदैन दिदी? 30ले आउँदैन?
30ले आउँदैन।
अलिकति नानीलाई लानुपर्छ। ए, यहाँनिर यहाँबाट लानुपर्छ होला। म यहाँ सधैँ यहाँबाट लान्छु है। यहाँ चाहिँ कति भन्छ? मसिनो रहेछ। कसरी हो गाजर? यहीँबाट लानुपर्छ ल। त्यो प्लास्टिक दिनु त। प्लास्टिक दिनु न। 1 केजी। म चाहिँ यहीँबाट लान्छु प्रायः सधैँ। लिनु त। लाग्यो। ल है साथीहरू, बेसार चाहिँ यसरी पिनेर ल्याएँ होइन, कस्तो दामी भएको छ। गाउँबाट आएको है, एकदम अर्ग्यानिक, एकदम। बजारमा कति के केहरू मिलावट हुन्छ है, अझ यस्तो चिजहरू चाहिँ गाउँबाटै मगाएरै बरु अब पैसा परे पनि होइन, अर्ग्यानिक भने अर्ग्यानिक हुन्छ नि त, त्यस्तै मनपर्छ क्या। अब यो चाहिँ 2-3 वर्षसम्म ठ्याक्कै स्टोर गरेर राख्ने हो। ल, बाई बाई गरिदिनु नि। ल, हामीले चाहिँ अब आज खानासानाहरू पनि खायौँ, अब चाहिँ सुत्न लागेको। र आजको भ्लग चाहिँ यहीँ हामी चाहिँ इन्ड गर्न चाहन्छु। र भिडियोहरू पनि अब यस्तै हुँदैछ, डेली भ्लग अब कस्तो हुन्छ होइन, यस्तै हुँदैछ। र भिडियो हेरिसकेर चाहिँ लाइक अनि कमेन्ट तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो पनि गरिदिनु होला। र अब च्यानल नयाँ छ, सपोर्ट पनि गरिदिनु होला अनि यसो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छौँ होइन। आजको लागि चाहिँ बाई बाई, बाई बाई गरिदिनु न। टाटा बाई।